राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विशेष विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। यो कार्यक्रम प्रत्येक साताको आइतबार साँझ 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गरिनेछ। यस क्षेत्रमा यो कार्यक्रममा के कस्ता गतिविधिहरू भएका छन् वडा नम्बर 3 मा र न्यायिक समितिको काम कर्तव्यहरू के हुन् र न्यायिक समितिले के काम गर्दैछ, न्यायिक समितिको अधिकार क्षेत्र कहाँसम्मको हो, कुन कुन मुद्दा न्यायिक समितिले हेर्न पाउँछ, यो सम्बन्धी पनि आजको जिज्ञासा हामी केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ लमही नगरपालिका न्यायिक समिति सदस्य एवं 3 नम्बर वडाका वडा सदस्य हुनुहुन्छ कृष्ण घिमिरे। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
निर्वाचन भएको त 2 वर्ष क्रस भयो क्यारे,
हजुर, 2 वर्ष क्रस भयो। दुईवटा बजेटहरू
यहाँहरूले प्रस्तुत गर्नुभयो,
प्रस्तुत गरेर त्यसलाई कार्यान्वयन पनि गरिसकियो। अब त्यो
एउटा कार्यान्वयन भयो, एउटा प्रस्तुत भयो, कि दुइटै कार्यान्वयन भयो?
हजुर दुईवटा कार्यान्वयन भयो, तेस्रोमा प्रस्तुत भएको छ अहिले।
दुईटा कार्यान्वयन भएका बजेटहरू कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ?
अब बजेटको विषयमा जुन किसिमको सोचाइ र जुन किसिमको स्पिडबाट हामीले स्थानीय तहमा अब विकास गर्नुपर्छ भन्ने एउटा जो चुनावी परिवेशमा जो थियो, त्यो जुन स्पिडमा हामी यस्तो खालको स्पिडमा हामीले काम गर्छौँ भन्ने जुन किसिमको माइन्ड मेकअप अथवा सोचाइ बनाएर हामी अगाडि बढेका थियौँ, अब त्यो अलिकति ढिलै भएको छ सर। अब यसमा विविध कारणहरू छन्, जुन स्पिडमा हामीहरू आयौँ, जुन किसिमले एउटा
विविध कारणहरू छन्। अब 2 वर्षको समीक्षा गर्दा जुन स्पिडमा जानु पर्थ्यो त्यो स्पिडमा गएको छैन बजेट, अथवा कार्यान्वयन पक्ष त्यति राम्रो भएको छैन।
हजुर छैन छैन छैन
तर तेस्रो बजेट जुन प्रस्तुत भयो त्यसमा विगतमा भएका कमजोरीहरूलाई सच्याउँदै सम्बोधन गर्ने प्रयास गरिएको छ अथवा त्यसलाई पनि कर्मकाण्डी नै भन्न सक्छौँ हामी?
हजुर नै, त्यो कर्मकाण्डी भन्दा पनि अब दुईवटाबाट अब पहिलो बजेट प्रस्तुत गर्दाखेरि अब हामीहरूलाई एउटा भनौँ न सरकारको एउटा सरकारी प्रक्रिया यसलाई संसदीय व्यवस्था भनौँ होइन, अब त्यो प्रक्रिया हामीलाई थाहा नभएको अवस्थामा हामी आयौँ। अब जनप्रतिनिधि भइसकेपछि आएर बजेट प्रस्तुत गरियो, त्यसपछि गर्दाखेरि विभिन्न अब क्षेत्रहरूलाई समावेश गर्नुपर्ने हुन्छ, हुने रहेछ भनौँ होइन, अब त्यसलाई गर्न सकिएन। त्यसपछि अब दोस्रोमा त्यसलाई सुधार गर्ने प्रयास गरियो, लगभग धेरै त किन भन्ने हो र 25-30% त्यसमा सुधार ल्याइयो। अहिलेको चाहिँ अब 85%सम्म पुर्याउने हो कि एउटा जमर्को गरेका छौँ, त्यही स्पिडबाट हामीले बजेटहरू बनाएका छौँ।
यसको मतलब 5 वर्षमा फुल पर्सेन्टमा पुग्नुहुन्छ, यसरी आशा गरौँ।
नै अब त्यसरी भन्दा पनि एउटा सिस्टममा जान्छ, एउटा प्रक्रियामा जान्छ। अब एउटा सिस्टम बनाइदियो हामीले सुरुमा। अहिले जनप्रतिनिधि भइसकेपछि हामी एउटा गतिलो राम्रो एउटा समाजलाई देखिने खालको एउटा सिस्टम विकास गर्छौँ, त्यही सिस्टम अनुसार भावी अब
तपाईँहरूले बनाउने भने सिस्टम मात्रै, लिक मात्रै।
नै त्योभन्दा पनि कस्तो हो भने सर, अब आजभन्दा अघिल्लो पटकमा यस्तो किसिमको स्थानीय तहको एउटा परिकल्पना थिएन। अहिले हामी यो नयाँ संरचनामा अब निर्वाचित भएका पहिलो लटका जनप्रतिनिधि भन्छु मैले होइन र, त्यो भएको हुनाले अब त्यहाँ अब सुरुमा त अब जग त बनाउनु पऱ्यो नि सर होइन र, किनभने नगरपालिकामा थियो, वडा थियो, हिजो कर्मचारी तन्त्रबाट चलिरहेको थियो। अब 5-6वटा टोलका अब प्रमुखहरूलाई बोलाएर बजेटहरू बनाइन्थ्यो होइन। त्यो त अब त जनप्रतिनिधि आइसकेपछि अब जनप्रतिनिधिले कसरी गर्ने त बाटो, त्यो खाका बनाउने हाम्रो काम अहिलेको
कर्मचारी तन्त्रबाट चलिरहेको छ भन्नुभएको छ। कर्मचारी तन्त्र र जनप्रतिनिधिहरू एउटै एउटै छन्, उस्तो उस्तै हुन् भनेर जनताले भन्ने गर्छन् नि। अहिले तलबै खाने रहेछन् यिनी पनि, अब कर्मचारीले पनि तलबै खाने, लोकसेवा लडेका र अहिलेकोमा केही भिन्नता भएन भन्छन् नि।
नै। हजुर, एकदम गम्भीर कुरा उठाउनु भयो।
तपाईँहरूलाई पनि त्यही लेभलमा राखेर हेर्ने गरेका छन्।
हामीले यो कुरालाई जनताको माझमा स्पष्ट पार्नै पर्छ सर। कर्मचारी र जनप्रतिनिधिमा कुनै पनि किसिमको एउटा समानता छैन। नितान्त जनताको सेवा गर्नको लागि, जनताले नै चुनाएर पठाएका हामी जनप्रतिनिधि हौँ है त। एउटा नेपालको अब कानुन अनुसार काम गर्ने र सरकारले परिचालन गरेका देशलाई बचाउने, सरकारलाई बचाउने, सरकारका गतिविधिलाई के त भने बचाउने काम गर्ने चाहिँ हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब यसमा अब यहाँ बुझाइ के भएको छ भने कर्मचारी तलब खाए त्यसपछि सुनेको छौँ सर एकदम नै अहिले।
तपाईँहरूले पनि त सुन्ने गर्नुभयो होला, नागरिकले कर्मचारी नै हुन्, लोकसेवा लडेका अधिकृतहरू अथवा कर्मचारी र अहिलेका जनप्रतिनिधि बीच कुनै भिन्नता रहेन भन्ने गर्छन्।
हजुर, अब त्यो अलिकति बुझाइको कमी हो सर होइन। हामी यसमा के हुनु पर्यो भने स्पष्ट रूपमा हामी जनप्रतिनिधि भनेको पूर्ण रूपमा जनताप्रति हामी वफादार छौँ। जनतालाई जो हामीले कसम खाएर जो एउटा आश्वासन दिएर आएका छौँ, जनताले हामीलाई चुनेर पठाएको छ, त्यो काम गर्न हामी दृढ के तपाईँले सङ्कल्प गरेर आएका छौँ। हामी त्यसमा लागिरहन्छौँ अनि अन्तिम सास रहँदासम्म हामी त्यो काम गर्छौँ, जनताकै पक्षमा छौँ हामी।
जनताको पक्षमा भएर काम गर्दै हुनुहुन्छ, यसरी बुझौँ।
हजुर हजुर,
कर्मचारी र तपाईँहरूबीच भिन्नता छ।
भिन्नता छ, भिन्नता छ।
अब लमही नगरपालिकाको न्यायिक समितिको एउटा सदस्यको भूमिका निर्वाह गर्नुभएको छ।
हजुर
सर्वप्रथम यसको गठन प्रक्रिया हुन त अब 2 वर्षमा गइसक्यो यो, तर पनि यो गठन कसरी छ, यसको गठन विधि कस्तो हुन्छ होइन, कसरी तपाईँलाई सदस्य बनाइयो त्यहाँ?
हजुर हजुर हजुर। अब यो यस्तो हुन्छ, एउटा नेपालको संविधान 2072 मा एउटा नेपालको संविधान धाराको 217 बमोजिम एउटा प्रत्येक स्थानीय तहमा एउटा न्यायिक समिति रहने व्यवस्था गरेको छ। अब त्यसलाई त्यो न्यायिक समितिको संरचना भनेको प्रत्येक गाउँपालिका अथवा नगरपालिकामा 3 सदस्यीय न्यायिक समिति हुन्छ। एउटामा गाउँपालिका अथवा नगरपालिकाको उपप्रमुख, त्यसपछि दुईवटा सदस्य है, त्यो सदस्यलाई के त भने नगरसभाले है, अब उपप्रमुख त आफै भइहाल्नुभयो, दुईजना सदस्यले के त नगरसभाले त्यसलाई अनुमोदन गरेर त्यो एउटा न्यायिक समिति गठन गर्ने गर्छ।
त्यो गठन प्रक्रिया त्यो हो।
हजुर
अब यसको क्षेत्राधिकारका कुरा गर्नुपर्दा कुन कुन मुद्दा तपाईँको यो न्यायिक समितिले हेर्न पाउँछ?
हजुर। अब न्यायिक समितिमा विशेष गरी दुई किसिमका मुद्दाहरू रहेको छन् होइन।
जस्तै
एउटा न्यायिक समितिले आफै मुद्दालाई निरूपण गर्न सक्छ सर। एउटा फेरि कस्तो हुन्छ भने एउटा आफै मेलमिलापको माध्यमबाट कुनै पनि मुद्दाहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। यसमा
कस्ता खालका विषयवस्तुलाई निरूपण गर्नुपर्ने र मेलमिलाप गर्नुपर्ने अथवा कस्ता मुद्दाहरूलाई तपाईँहरूले किनारा लाउनु पर्ने कस्तो हुन्छ?
हजुर कस्तो यो प्रक्रिया कस्तो हुन्छ भने सर, यसमा अब जुन हामीले निरूपण गर्नुपर्ने मुद्दाहरू हुन्, अब त्यसलाई अब सबै एउटा अदालती प्रक्रिया नै हुन्छ। यहाँ अलिकति जटिल बनिदिएको छ। यसको अवधारणा वास्तवमा जनतालाई त्यो जो के त भने न्यायको ढोकासम्म पुग्न सक्दैन, जो अदालतसम्म पुग्न सक्दैन है त, त्यस्तो मान्छेलाई छिटो छिटो रूपमा न्याय दिलाउनको लागि एउटा न्यायिक समिति गठन गरिनेछ प्रत्येक पालिकाहरूमा भन्ने कुराहरू उल्लेख भए तापनि यो अलिकति यहाँ आएर अलिकति झन्झटिलो अवस्था छ है त। अब कानुनका कुराहरू भए भोलि बाजी नै हुन्छ होइन, र हामीले गरेको निर्णयलाई हाम्रोभन्दा माथिल्लो तहको न्यायिक क्षेत्रले नमान्ने अवस्थाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो कामलाई अलिकति यहाँ बनाइएको छ, कस्तो भने अलिक झन्झटिलो किसिमको बनाइएको छ। सबभन्दा पहिला मैले यही के त टेलिभिजन मार्फत सम्बन्धित निकायलाई के जानकारी गराउन अनुरोध गर्न चाहन्छु भने यो कुरालाई अझै खुकुलो बनाइयोस्, जसमा प्रत्यक्ष के त भने थिचोमिचोमा परेका जनताहरू आएर उति आउँदा बित्तिकै अथवा एक दुई दिनमा न्यायको अनुमति गर्न सकोस्, त्यो किसिमको बनाउनलाई अनुरोध गर्न चाहन्छु म। अब त्यसपछि अब न्यायिक समितिलाई दुई किसिमका मुद्दाहरू मैले भनिहालेँ, जस्तै अब हाम्रो गाउँघरमा सामान्य रूपमा हुने आली बाँध होइन, कुलो, त्यस्तै गरी अर्काको बाली नोक्सानी गरेको, चरन घाँस दाउरा, ज्याला मजदुरी नदिएको है त, त्यस्तै गरी घरपालुवा पशुपन्छी हराएको अथवा चोरेको पाएको, ज्येष्ठ नागरिकलाई आफ्नो आमद अनुसारको रहनसहन खान बस्न नदिएको, सन्तानले हेपेको है त, त्यसै नाबालक छोराछोरी श्रीमतीहरूलाई आमद अनुसार खान बस्न शिक्षा दीक्षा दिन नदिन सकेको है, त्यस्ता किसिमका मुद्दाहरू हाम्रो न्यायिक समितिले निरूपण गर्ने गर्छ भने त्यो अब यसमा पनि दुईटा व्यवस्था अलिक फरक फरक कस्तो छ भने यसमा संविधानमा जारी भए त यो निरूपण गर्ने मुद्दा न्यायिक समितिले निरूपण गर्ने भए तापनि यसलाई सबभन्दा पहिला के त भने मेलमिलापको माध्यमबाट प्रयास गर्ने। यदि मेलमिलापको माध्यमबाट प्रयास भएर पनि यदि त्यो सफल भएन भने यिनी कुराहरूलाई के त भने न्यायिक समितिको त स्थानीय तहको न्यायिक समितिले निरूपण गर्ने भन्ने एउटा व्यवस्था गरेको छ।
निरूपण र फैसलामा के फरक छ?
निरूपण र फैसला यो शब्दको फरक हो। हामीले
तपाईँहरूले निरूपण भने फैसला गर्न पाउनुहुन्छ?
फैसला गर्न पायो। स्पष्ट छोटो शब्दमा भन्दाखेरि हामीले यो न्यायिक समितिको 47 कमाका जो मुद्दाहरू छन्, विषयहरू छन्, त्यसलाई हामीले निरूपणै गर्न पायौँ। अर्को मेलमिलाप गराउने। अब 47 ख अन्तर्गतका मुद्दाहरू जस्तै घर सार्वजनिक समुदाय बाहेक एकको जगमा चर्पीले जग्गा मिच, सोचाइमा परिवर्तन, एकअर्काले विश्वास गर्ने वातावरणको सिर्जना, विन विनको अवधारणा।
यिनी अवलम्बन गर्यो भने दूरी छुट्टिन सक्छ, नजिक आउन सक्छ।
हजुर,
90 लाख सुरुदेखि नै पहिलो वर्षदेखि नै पाउनु भयो 1 करोड, पछि किन घट्यो त?
पहिलो वर्ष 1 करोड आयो सर, पहिलो वर्ष 1 करोड आयो। अब सुन्नुहोस्, पहिलो वर्ष 1 करोड रुपियाँ आयो, त्यसमा पनि लक्षित वर्गका कार्यक्रम वडाले आफै बजेट छुट्याएर अब गर्ने भन्ने किसिमको परिस्थिति भयो। हामीले 80 लाख रुपियाँको भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्ने, त्यसपछि 20 लाख 20% बराबरको लक्षित वर्गका कार्यक्रमहरू सञ्चालन गर्ने गऱ्यौँ। अब गरेपछि त्यही अनुसारको स्पिडमा काम गरियो। अब किनभने यसलाई वडामा पनि विभिन्न किसिमका तालिमहरू सञ्चालन गरियो सर, पहिलो चरणका तालिमहरू सञ्चालन गरियो, त्यही स्पिडमा अगाडि बढियो। अहिलेको अवस्थामा आएर 90 लाख रुपियाँ बजेट छ वडामा, तर लक्षित वर्गका कार्यक्रममा हामीले नगरपालिकालाई सिफारिस गर्नुपर्छ, हामीले गर्नु
अब तपाईँहरू यो 90 लाखभित्र लक्षित वर्गका कार्यक्रम गर्ने तपाईँहरूको जिम्मेवारी होइन।
होइन, ल त्यो नगरपालिकामा सिफारिस गर्ने भौतिक पूर्वाधारका कामहरू विकास, जस्तै बाटोघाटो, पुल, त्यसपछि कलभर्ट, नाला, होइन, शिक्षामा लगानी।
अब यो 90 लाखले के के गर्ने तपाईँहरूले? जस्तै शिक्षा स्वास्थ्य पनि हो।
अब स्वास्थ्यमा त अब अहिले हाम्रो अब बल्ल नगरपालिकाको बजेटबाट स्वास्थ्य केन्द्र, वडा स्वास्थ्य चौकीको के भन्छ केन्द्र के भन्छ होला, त्यसको भवन बनेको छ। अब त्यो निकट भविष्यमै सञ्चालन हुनेछ। शिक्षा क्षेत्रमा लगानी अब त्यही छ,
अब यो पहिलो वर्षको 1 करोडले लक्षित वर्गको कार्यक्रम पनि त्यसैले गर्नुभयो।
त्यसैले गरेका थियौँ।
त्यसमा बचेको भौतिक पूर्वाधार अब बाटोघाटोका कुरा गर्नुपर्दा कति किलोमिटर मिटरसम्म पिच गर्नुभयो त? अब लमही नगरपालिकाले त 300 कति मिटर पिच गरेको छ अरे, 375 हो कि 372 किलोमिटर कति पिच गरेको छ अरे मिटर, किलोमिटर होइन नि फेरि मिटर होइन।
नै अब तपाईँलाई एक शब्दमा भन्नु म एक शब्दमा तपाईँलाई के भन्नु, अब पिचको कुरा निकालिहाल्नु मलाई थाहा छ। 345 मिटर पिच गर्ने नगरपालिकाका हामी वडावासी हौँ। अब हामीलाई कति बठा पऱ्यो होला त्यो तपाईँले जान्नुहोस्, अब क्यालकुलेसन गर्नुहोस्।
तपाईँको वडा पनि यो 345 भित्र छ, यसरी बुझौँ।
हाम्रोमा त 1 मिटर पनि पिच भएको छैन,
प्रदेशको बजेट अरू अरू बजेटबाट भएको छ?
प्रदेशको बजेटबाट पनि छैन, सङ्घीय बजेट पनि छैन,
छैन, सङ्घीय बजेट पनि छैन, 1 मिटर पनि पिच भएको छैन 2 वर्षको उमेरमा, के अरे 2 वर्षको अवधिमा।
छैन छैन अवधिमा
यही गति हो त जाने। अब 5 वर्ष आउन त धेरै नहोला, अब 3 वर्ष पनि त्यति छैन।
नै। म यही विषयमा धेरै गम्भीर छु सर। अब हामी जुन स्पिड धेरै अत्यन्त गम्भीर छु यो विषयमा। अब के हो त हाम्रो बाटो? हिजो वर्गीय आन्दोलनका विषय गरियो, हिजो के त भनेपछि सुकुम्बासी हामीले समस्याको समाधान गर्छौँ हाम्रो वडामा 2 वर्षभित्र हामीले 2 महिनाभित्रमा लाल पूर्जा वितरण गर्छौँ भन्ने किसिमको नाराहरू हाम्रो अग्रज पार्टीका नेताहरूले दिएर हामी अगाडि बढ्यौँ। अहिले मान्छेले त्यो क्वेसन सोध्छन्, चोकमा जाँदाखेरि लाल पूर्जा खै भन्छन्, बाटो हिलो छ भन्ने देखाउँछन्, खै लक्षित वर्गलाई कार्यक्रम भन्न भन्छन्, खै गरिबको उत्थानको लागि के कस्ता कार्यक्रम भए भन्छन्।
अब यो 90 लाख के केमा खर्च गर्नुहुन्छ त?
भौतिक पूर्वाधार, बाटोघाटो ग्राभल गर्ने, कलभर्ट बनाउने।
भौतिक ग्राभल गर्ने, पिच गर्ने त पुग्दैन।
अब 90 लाखको बजेटले तपाईँले के पिच गरेर देखाउनुहुन्छ त?
यो नगरपालिकाले टोटल बजेट कति हो प्रस्तुत गरे?
33 करोड
33 करोड। 33 करोडमा यसले आफ्नो नगरपालिकाको के अरे गौरवको योजना भनेर केही तपाईँहरूको वडामा पनि पारेछ, थाहा पाउनुहुन्छ?
जखेराको समग्र विकासको लागि डिपिआर तयार
डिपिआरमा त धेरै तपाईँले कुरा निकालिहाल्नुभयो प्रसङ्ग। डिपिआरमा त धेरै खर्च भएको छ, 18 लाख कति हो, 18 लाख 17 लाख कति खर्च भएको छ, 20 लाख छुट्याएको डिपिआरमै सारा रकम त गइगयो। अब केले विकास हुने भनेर नागरिकले फेरि जनताले त्यहाँको नागरिकले गुनासो गरिरहेछन् फेरि, यसमा कतिको सत्यता छ?
छन्, एकदम सत्यता छन्। जनताको तीव्र, हामीले कसरी हामीले जनतालाई स्पष्ट पार्न नसके हो कि हामी भागे हो त्यो कुराको अझै म आफै एउटा जनप्रतिनिधि हुँ लमही नगरपालिका वार्ड नम्बर 3 को होइन र, मैले आफै सकेको छैन। म भनेको लमही नगरपालिकाको जनप्रतिनिधिको तल्लो लेभलको मान्छे हो, मभन्दा माथिल्लो लेभलका धेरै जनप्रतिनिधिहरू अब हुनुहुन्छ हो कि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अब उहाँहरूले स्पष्ट पार्नु भएको छैन। अब म त्यहाँबाट गएर स्पष्ट मैले मेरो तहबाट गर्न सक्ने स्पष्ट मैले त्यहाँका जनतालाई पारेको छु, तर त्यसमा अझै म पनि रनबुल्लै अवस्थामा छु सर।
विकास गर्ने त तपाईँहरूलाई इच्छा छ, रोक्यो बजेटले होइन, बजेट भएपछि गर्नुहुन्थ्यो।
बजेटले रोक्यो भन्दा पनि सिस्टमले रोक्यो के सर। हामी जुन किसिमको सिस्टमलाई फाल्ने भन्ने प्रयासले आयौँ नि, घुमाइफिराइ हामी त्यही सिस्टमको भुमरीमा पसिरहेछौँ।
अब फेरि उपभोक्ता समिति गठन गर्न पनि उपभोक्ता समितिमा बस्नै मान्दैन, भन्छन्। तपाईँको वडामा के छ? उपभोक्ता समितिमा बस्न सहज छ?
हामीले टोल विकास संस्थान अझैसम्म गठन गरेका छैनौँ, हामीले उपभोक्ता समितिबाटै काम गरिरहेका छौँ होइन। उपभोक्ता समितिमा बस्नको लागि अब कस्तो छ भनेपछिलाई गाउँलाई विकास गर्नुपर्छ त्यस्तो उत्साह त छैन सर, तर एक दुईवटा टोलीबाट गाउँले विकास गर्नुहोस् कन्भिन्स गरेपछि हजुर बस्नु पऱ्यो गरिदिनु पऱ्यो भनेपछि त्यसपछि मान्छेले एउटा गर्न सक्छ। तर अब यो कार्यशैली एउटा कागजी प्रक्रिया झन्झटिलो प्रक्रियाले गर्दाखेरि उपभोक्ता समिति आदृत भइसकेको अवस्था छ।
16-17 फेरा पनि आउनुपर्ने एउटै बिल भरपाईहरू फर्च्याउट गर्नका लागि भन्ने पनि सुनिन्छ।
न यस्तो यसमा के छ भने यसमा दुवै पक्षको मिस्टेक हो सर। एउटा कस्तो छ भने जो उपभोक्ता समितिको मान्छे हो त्यसले आएर स्पष्ट रूपमा सोधेर नजान्ने एउटा मिस्टेक, अर्को त्यहाँ रहेका सम्बन्धित कर्मचारीहरूले अब उहाँहरूलाई कामको तनावले हो कि कार्यव्यस्तताको कारणले हो कि होइन स्पष्ट रूपमा भनिदिएपछि त्यो 16 पटक त आउन पर्दैन नि त,
नागरिक त अब त्यसै सबै पढे लेखेका पनि हुँदैनन्, सबैले प्रक्रिया जानेका पनि हुन्नन्।
हुँदैन।
जस्तै बडापत्रहरू राखिया हुन्छ कार्यालयको अगाडि, त्यस्तै प्रत्येक योजनाको यो योजनाको यो यो कागजात दुरुस्त हुनुपर्ने भनेर त्यो नागरिकलाई पहिले नै योजनाको सम्झौता गर्ने बेला यो कागजात सम्पन्न गरिसकेपछि तपाईँले बुझाउने कागज यो यो हो है भनेर कम्प्युटरबाट एक सेट निकालेर सम्बन्धित उपभोक्ता समितिको अध्यक्षलाई दिएपछि त तपाईँहरूले पनि त त्यो भूमिका त निर्वाह गर्न सक्नुहुँदैन कृष्णजी।
हजुर हजुर नै सकिन्छ सर, एकदम सकिन्छ होइन। अब सबै कुरा के त कर्मचारीको मिस्टेक र जनताको मिस्टेक पनि भन्ने कुरा पनि होइन, केही कमजोरी मेरा पनि छन्। म स्पष्ट रूपमा भन्दाखेरि म जनप्रतिनिधि भइसकेपछि कहीँ कतै मेरो काम कर्तव्य अधिकार के हो त भन्ने कुरा म विचलित भएको अवस्था पनि पाउँछु। मैले आफूलाई मूल्याङ्कन गरिरहेको हुन्छु कि सर।
अब कृष्णजी, अबको निर्वाचनमा, अब निर्वाचनमा फेरि निर्वाचन हुन्छ, निर्वाचनमा जाने होला, तपाईँ कृष्ण नगए भने अर्को कृष्ण जाला त्यहाँ, तर त्यो तपाईँले राम्रो गरेको कामले अर्को कृष्णले फेरि त्यहाँ चुनाव जित्ने होला होइन?
हजुर हजुर, जाला जाला जित्ने जित्छ जित्ला
तर तपाईँहरूले त्यो वातावरण मिलाउनु हुन्छ कि अब यस्तै गन्जागोलमै तपाईँहरूको कार्यकाल सम्पन्न हुन्छ?
नै सर। एउटा कुरा कस्तो हो भनेपछिलाई अब समस्या बल्झाएर कोही पनि ठुलो मान्छे हुँदैन। जुन समस्या अहिले देखिरहेको छ त्यो समस्यालाई सेफ ल्यान्डिङ गऱ्यो भने त्यो महान हुन्छ। त्यही प्रयासमा हामी छौँ।
तपाईँ सेफ ल्यान्डिङ गरेर आउँदो पिँढीलाई अब त्यहाँको आफ्नो कार्यकालमा यो यो विकास भयो भनेर देखाउन सक्ने वातावरण रहन्छ, यसरी बुझौँ।
त्यहाँ वडा नम्बर 3 का सम्पूर्ण वडावासीहरूलाई एउटा सुशासनको अनुभूति, विकासको अनुभूति र आर्थिक समृद्धिको अनुभूति गराउँछौँ हामीले 5 वर्षभित्र।
हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए, तर समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर दुई लाइनमा हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई केही भन्नु छ?
धन्यवाद सर। अब जुन स्पिरिटले, जुन एउटा विश्वासले सम्पूर्ण वडावासीहरूले हामीलाई एउटा मत दिएर विजय गराउनु भएको थियो, जनप्रतिनिधि बनाउनु भएको छ, कृष्ण घिमिरेलाई लमही नगरपालिका वार्ड नम्बर 3 को जनप्रतिनिधि, नगरपालिकाकै एउटा के तपाईँ न्यायिक समितिको एउटा गम्भीर ठाउँमा बस्ने एउटा सदस्य जुन किसिमको विश्वासले गराउनु भएको छ त्यो विश्वासलाई मैले टुट्न दिने छैन होइन। अबका दिनमा पनि हामीबाट केही गल्ती भए तापनि ती गल्तीहरूलाई आत्मसात गर्दै जनताको हर दुःखमा होइन, म हर जनताका हर दैलोमा अप्ठ्यारो परेको अवस्थामा है त अगाडि बढ्नेछु। सधैँभरि म के तपाईँ जनताको सामु नै छु है त, अब जतिबेला जनताको काममै छु होइन, र हजुरहरूले जनताहरूले आवश्यक परेको बेलामा जतिखेर पनि म आउन उपस्थित हुन एकदम तयार छु है, र त्यो गर्ने मेरो कर्तव्य हो, त्यो मैले स्पष्ट रूपमा बुझेको छु, त्यही अनुसार काम गर्नेछु भन्ने कुरा चाहन्छु।
व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आउनुभयो, वडा नम्बर 3 र न्यायिक समितिका विचार राखिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद सर।